साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा अनि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
यो कति जागिर गर्ने हो अरू ठाउँमा, अरूकोमा?
ए हजुर।
हामी आफै खोलौँ न संस्था भन्ने कुरा ल्याउनु, कसरी खोलिने भन्ने कुरा चर्चा गर्दा सहकारी खोलौँ साथी हो, हामी एउटा पोइन्टमा पुग्यौँ।
बाबुको छुनुमुनु बचत खाता नि खोलिदिएको छु। अब चाहिँ यो रोयल पोखरा चाहिँ हामी ढुक्क छौँ कि यति।
25,000 प्लस हामी सदस्य बनाउने भन्ने हाम्रो एउटा रणनीतिक योजना छ।
एउटा हेड अफिस भण्डारडेक, यो दुलिङवडा र सिसुवा गरेर तीनटा सेवा केन्द्र मार्फत हामीले सदस्यहरूलाई सेवा दिइरहेका छौँ।
मासिक अनि दैनिक बचत दुवै गर्छु।
कार्यक्रम पोखरा रोयलका सुन्ने कुरा प्रत्येक बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण राति 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला। नमस्कार, पोखरा रोयलको सुन्ने कुरामा स्वागत छ। पोखराको अमरसिंह चोकमा केन्द्रीय कार्यालय रहेको पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकारीमा उत्पादित कार्यक्रम प्रत्येक बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। यो कार्यक्रम शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानल मार्फत पनि चाहेको समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी पोखरा रोयलले गरेका विभिन्न गतिविधिहरू, सहकारी सम्बन्धी कुराकानी, महत्त्वपूर्ण जानकारी, सदस्यहरूको हक अधिकार, दायित्व लगायतका विषय उठाउने गर्दछौँ। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2059 साल जेठ 8 गते स्थापना भएको हो। तर यसको ऐतिहासिक पृष्ठभूमि थाहा पाउन भने 2055 सालतिरै पुग्नुपर्छ। काठमाडौँको एक तारे होटलमा काम गर्ने युवाहरू सीताराम काफ्ले, भीम गुरुङ लगायतले मजदुरहरूको श्रमको सम्मानको लागि कर्मचारी युनियन गठन गर्न खोज्दा व्यवस्थापनले अनुमति नदिए पश्चात क्वालिटी सर्कल नामक समूह मार्फत आफ्नो दुःख सुख साटासाट गर्ने गर्थे। यही समूहपछि सहकारी सर्कलमा परिणत भएको हो। क्यासिनोमा काम गर्दा आफ्नो भविष्य उज्जवल नहुने देखेपछि क्यासिनोमा नै काम गर्ने केही साथीहरू र चिनेका साथीहरूसहित जम्मा 26 जना युवाहरू मिलेर सीताराम काफ्ले अध्यक्ष र भीम गुरुङ उपाध्यक्ष रहने गरी रोयल बचत तथा ऋण सहकारी संस्थाको नामबाट काठमाडौँमा नै कार्यालय रहने गरी सहकारी स्थापना गरे। युवाहरूको जोस जाँगरले केही समयपछि नै सहकारीलाई देशव्यापी गर्ने अभियान स्वरूप नेपालभरि नै कार्यक्षेत्र विस्तार गरी तनहुँको दुलेगौडा, पोखरा, स्याङ्जा, हेटौँडा, नारायणगढ र ललितपुरमा शाखा कार्यालयहरू स्थापना गरी सञ्जाल विस्तार गरे। तर 2058 सालतिर नेपाल सरकारले सहकारीको शाखा कार्यालयहरूलाई स्थानीय सेयर सदस्यको पहुँचमा स्वायत्त संस्था बनाउन दिएको परिपत्र बमोजिम रोयल सहकारीले सबै शाखा कार्यालयहरूलाई स्वायत्त गरी स्थानीयकरण गर्ने निर्णय गर्यो। यही अभियानको एउटा पाटो पोखरा रोयल सहकारी संस्था हो। केन्द्रको निर्देशन बमोजिम पोखरा शाखाको लागि तत्कालीन क्षेत्रीय प्रबन्धक तथा संस्थाका उपाध्यक्ष भीम गुरुङको नेतृत्वमा पोखराको टिम निर्माणमा जुट्यो। केही समयको प्रयास पश्चात स्थानीय समाजसेवी मेजर तुलसी प्रसाद गुरुङको अध्यक्षतामा पोखरा रोयल सहकारी संस्था लिमिटेडको स्थापना 2059 जेठ 8 गते भयो। पछि संस्थाले सिसुवा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँग एकीकरण गरे पश्चात संस्थाको नाम पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाको नामबाट कारोबार सञ्चालन भइरहेको छ। हाल संस्थाको अध्यक्ष रुद्रकुमारी गुरुङ हुनुहुन्छ भने व्यवस्थापन प्रमुखको जिम्मेवारी भीम गुरुङले सम्हालिरहनु भएको छ। हाल संस्थाको 9000 बढी सदस्यहरू, चारवटा कार्यालय र 5 जिल्ला कार्यक्षेत्र छ। पोखरा रोयल सहकारीले अहिले वित्तीय कारोबार, सदस्य विस्तार, गुणस्तरीयता सेवा, र सुशासनको सन्दर्भमा नेपालकै नमुना सहकारीको रूपमा अगाडि बढिरहेको छ। यसले नेपाल सरकार र सहकारी अभियानबाट उत्कृष्ट करदाता, उत्कृष्ट सहकारी, उत्कृष्ट अध्यक्ष, उत्कृष्ट व्यवस्थापक जस्ता पुरस्कार र सम्मान समेत प्राप्त गरिसकेको छ। संस्थाले 2000 बढी महिला सदस्यमा सहकारी लघु कार्यक्रम सञ्चालन गरिरहेको छ। 500 बढी निरक्षर महिलाहरूलाई साक्षर बनाएको छ। ATM, mobile banking, QR code र SMS प्रविधि सञ्चालन गरिरहेको छ। आजको कार्यक्रम पोखरा रोयलले आयोजना गरेको मौरी पालन तालिमसँग केन्द्रित गरेका छौँ। 23औं स्थापना दिवसको अवसर पारी पोखरा 13 आर्वाका किसानलाई हालै मात्र 3 दिने तालिम प्रदान गरिएको थियो। तालिमको समापनको अवसरमा सहकारीकी अध्यक्ष रुद्रकुमारी गुरुङले उत्पादन गरेको मह बिक्रीको व्यवस्था गर्न पनि सहकारीले सहजीकरण गर्ने प्रतिबद्धता जनाउनुभयो।
हजुरहरू यो तालिममा जति पनि मह उत्पादन गर्नुहोस्, हाम्रो पनि जिम्मा हो हाम्रो सदस्यलाई उकास्ने, मह कसरी वितरण गरिदिने, मह कसरी बेचिदिने, होइन? तपाईँहरू उत्पादन मात्रै गर्नुहोस् न। हाम्रो लक्ष्य भनेको हिजोदेखिकै, अघि सरले भन्नुभयो, यो पोखरा रोयल भनेपछि एउटा सहकारीले चलाउने बजारमुखी मात्रै होला भन्ठानेको थिएँ, तर गाउँमुखी रहेछ भन्नुभएको छ नि। हो, हामी गाउँ गाउँसम्म सिग्लेसम्म पुगेका छौँ हामी। यो प्रौढ शिक्षादेखि लिएर यस्तो विभिन्न किसिमको तालिमहरू लिएर हामी गाउँ गाउँसम्म पुगेका छौँ। हाम्रो उद्देश्य भनेको जति पनि पोखरा रोयलसँग जोडिएको हाम्रो सदस्यहरू हुनुहुन्छ, स्मार्ट बन्नुपर्छ जुनै ठाउँमा पनि। अघि सरले भन्नुभयो नि, हजुरहरूले मौरी तालिम लिनुभयो, अब त्यो मौरी कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी मौरीलाई हुर्काउने, कसरी मह जम्मा गर्ने, त्यसमा चाहिँ हजुरहरू स्मार्ट बन्नुहोस्। मेरो एकदमै धेरै शुभकामना छ र मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हजुरहरूलाई एकदमै धेरै के भन्न चाहन्छु भने यो मौरी तालिमले हजुरहरूको जीवन पहिलाको भन्दा अझै उकास्न सफल होस्, राम्रो होस्। ए, हामीले यो तालिम पाएर हामीलाई धेरै राम्रो भयो भन्ने तपाईँहरूले त्यो महसुस गर्न सकोस्। तालिम लियो, भोलिदेखि यता किताब फुत्त फालिदिने, यता त्यो तालिमको बिर्सिदिने, यसो गऱ्यो भने फेरि त्यो सफल हुन सक्दैन। मलाई आशा छ हजुरहरू एकदमै पाक्को हुनुहुन्छ, गाउँठाउँमा हुर्किनु भएको। गाउँ त अब यतिको त के गाउँ भन्ने, म पनि अटिघरमै हुर्किया हो। यो जति पनि यो तालिम दिएर हाम्रो सदस्यहरूलाई एउटा जीवन उकास्ने एउटा मौका दिनुभयो, दुवैजना सरहरूलाई एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र हिरा सर, मैले देखिरहेको थिएँ लाइभहरू, भिडियोमा है, एकदम एक्टिभ हुनुहुन्छ हाम्रो शिक्षा समिति उपसमितिको संयोजक हिरा श्रेष्ठ। एकदम धेरै बधाई छ जुन तालिम लिनुभयो। हजुरहरू सबैजना एकदमै भाग्यमानी। यस्तो तालिमहरू बेला बेलामा लिनुपर्छ। योबाट जुन हजुरहरूले सिकेर मह जम्मा गरेर हामीले यसो गर्न सक्यौँ, यसो मह धेरै उत्पादन गर्न सक्यौँ भनेर हाम्रोमा ल्याउन सकोस् कि हामी बिक्री वितरण चाहिँ हामी गरिदिन्छौँ, हामी जिम्मा लिन्छौँ है। ल, हजुरहरूलाई फेरि पनि बधाई बधाई भन्दै आजको हाम्रो यो बसाइ हजुरहरू गाउँदेखि यहाँ आइदिनु भएको छ, त्यसको लागि धन्यवाद। हाम्रो रोयल पनि थाहा पाउनुभयो नि त, भिजिट गर्नुभयो होइन? कति त हाम्रो लीला सर उहीँ जानुहुन्थ्यो हजुरहरूसँगै, कतिले सायद यहाँ आउनुभएको पनि थिएन होला। अब त फेरि पनि आउँदै गर्नुपर्छ है। हामी त हाम्रो सदस्य भनेपछि हामीलाई एकदम माया लाग्छ। हाम्रो उद्देश्य भनेको हो, यहीँ बचत गर्नुपर्छ, मह बेच्ने यहीँ बचत गर्ने। हाम्रो उद्देश्य भनेको हामी हजुरहरूलाई मात्रै होइन, ठाउँ ठाउँमा हामी गइरहेछौँ, कोहीलाई केही तालिम, कोहीलाई केही तालिम लगेर। हाम्रो उद्देश्य भनेको रोयलको सदस्य भनेपछि छुट्टै हुनुपर्छ, स्मार्ट हुनुपर्छ हरेक क्षेत्रमा है।
सहभागीको तर्फबाट तारा बरालले यसअघि घरायसी प्रयोजनका लागि जानी नजानी मौरी पालन गर्दै आएकोमा तालिमपछि व्यावसायिक रूपमा जान उत्साह थपेको अनुभव सुनाउनुभयो।
पोखरा रोयल बचत साकोसले 3 दिने मौरी तालिम दिएर हामीलाई धेरै गुण लगाउनु भएको छ। एउटा मौरी एउटा विवेकशील प्राणी रहेछ, हामीले यसलाई बुझ्न सकेका रहेनछौँ। हामीले यसको महत्त्व बुझेमा हाम्रो जीवन धान्ने र हामीलाई विदेश पनि जानु नपर्ने कुरा हामीले 3 दिनको तालिमबाट सिकेका छौँ। र यस तालिममा हाम्रा द्वय सरहरूले सरल सहज तरिकाले हामीलाई तालिम सिकाउनु भएको छ। उहाँहरूले फिल्डमा गएर पनि हामीलाई सहज तरिकाले फिल्डको काम देखाएर सिकाउनु भएको छ। यसमा द्वय प्रशिक्षकज्यूलाई पनि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट दिन चाहन्छु। र पोखरा रोयल बचत तथा ऋण सहकारी संस्थाले यस्ता सिपमूलक कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्दै जाओस् र अहिलेसम्म पनि उहाँले गरिराख्नु भएको छ। यस्ता कार्यक्रमहरूमा हाम्रोतिर विशेष गरेर हामीले लीला सरलाई फोकस दिन चाहन्छौँ, किनभने हामी उहाँसँग रिज्नी भिज्नी भएर उहाँ सर उतै पनि बस्नुभएको थियो। उहाँसँग हामी घुलमुल भएका थियौँ। सरलाई जहिले पनि हामीले के भन्थ्यौँ भने, सर हामीलाई एउटा तालिम त दिनुहोस् न, केही न केही तालिम दिनुहोस् सर भनेर भन्दा, हल्ला पर्खिनुहोस् भन्दा भन्दै आज हामीले यस्तो राम्रो तालिम लिन पाएका छौँ। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस रोयल बचत साकोषका सम्पूर्ण यस व्यवस्थापन समितिका सरहरू, यहाँका आबद्ध सम्पूर्ण के भन्ने सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो मौरी भनेको के रहेछ भने त नि एउटा उड्ने पखेटावाला किरा हो। हामीले यसलाई जतन गर्न सके यसले हामीलाई हिरा पनि फलाउँदो रहेछ भन्ने बुझेका छौँ। र मौरी एउटा बक्समा राख्नको लागि पनि हामीले जानेका थिएनौँ। सरले फिल्डमै लगेर त्यो बक्स उचालेर कसरी कसरी गर्ने त नि भनेर उहाँले सिकाउनु भयो। हामीले फ्रेम कसरी राख्ने, मौरी कसरी राख्ने, मौरीलाई कसरी परिचालन गर्ने, मौरीसँग कसरी घुलमिल गर्ने भन्ने कुरा हामीले आजको 3 दिनको तालिममाबाट सिकेका छौँ। यो तालिम एउटा 3 दिनले मात्रै पुग्ने रहेनछ, अलिकति लामै कोर्स हुँदो रहेछ। आगामी दिनहरूमा हजुरहरूले यसलाई अझै लम्ब्याइदिनु हुने भन्ने आशा गरेका छौँ। र हामीले आज एउटा यस संस्थाबाट एउटा झोला टोपी पाएका छौँ भने अब हामीले यहाँबाट सिकेर हामीले मह उत्पादन गरेर यही संस्थामा ल्याएर दियौँ भने सरले बोल्नुभएको छ, हामीले तपाईँहरूको मह पनि बिक्री वितरण गरिदिन्छौँ भनेर भन्नुभएको छ। हाम्रा दिदीबहिनीहरूले अवश्य गर्नुहुनेछ। र अहिले आउँदा हामीले झोला टोपी पायौँ भने अर्कोचोटि आउँदा हामीले घार पनि मागेर उहाँले दिन हामी तयार हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। र हामीले 3 दिनमा सिकेका कुराहरू हामीले अवश्य नै पुरा गर्नेछौँ।
अर्का सहभागी देवी माया बरालले यसअघि पनि केही घारमा मौरी पाल्दै आएको सुनाउनुभयो। उहाँले निरन्तरता दिई मेहनत गर्ने हो भने राम्रो आम्दानी गर्न सकिने बताउनुभयो।
मौरी त एक दुई घार त सधैँ भइरहेको थिए।
पुरानो घार कि?
पुरानो, हजुर। अब पुरानो घार भन्नाले मुडे घार त होइन, आधुनिक घार।
ए, आधुनिक घार।
हजुर। अनि त्यो दुईटा घारमा मौरी हुँदा त्यो अब उनीहरूको अब के कारणले गर्दा एउटा घारले मौरी छोड्यो, मौरीले एउटा घार छोड्यो। अनि अहिले चाहिँ एउटा घार मौरीसँग भरेर ल्यायौँ हामीले वहीँ सरहरूकोबाट। अनि दुई घार तीन घार चाहिँ मौरी हामीले पालिराखेकै छौँ।
त्यो हेर्दाखेरि भनौँ न, अब अलिकति व्यवसायको रूपमा लैजान चाहिँ सकिन्छ कि सकिँदैन, कस्तो लाग्छ अब यो तालिमपछि चाहिँ?
सकिन्छ सर, यसलाई निरन्तरता दिनु सक्नु पर्यो हामीले। निरन्तरता दियो भने हामीले जस्तै भैँसी बाख्रा पाल्नुभन्दा मौरी पाल्न धेरै धेरै निरन्तरता दिएर मेहनत गर्न सक्यो भने धेरै राम्रो छ। किन भन्दा आफ्नो एउटा जीवन चक्रलाई सुधार्ने मौका पनि पाइन्छ मौरीबाट भन्ने लागेको छ। यता सबैका घारहरू देख्दा उहाँहरूले मह निकाल्नुहुन्छ होइन, हामी कहाँ पनि दुई चार घार मौरी पाल्नेहरूले मह निकाल्दाखेरि त्यो किन भन्दा साँच्चै भन्नुपर्दा हामीले रेखदेख गऱ्यौँ भने मह भनेको बिना लगानीको उत्पादक हो जस्तो लाग्छ सर।
अब आफै तपाईँहरूले भनौँ न घारमा अब छुट्टिन लागेको मौरी सार्नेदेखि लिएर होइन, हेरचाह होइन, कस्ता किराले आक्रमण गर्ने रहेछ मौरीलाई भन्ने सन्दर्भमा अब तपाईँ आफै गर्न सक्नुहुन्छ?
हजुर, यसभन्दा अगाडि पनि हामीले कोसिस गरेको हो। कोसिस गर्दा कुनै सफलता हुन्छ, कुनै हुँदैन। अब यो तालिमबाट झन् अलिकति परिपक्व भए जस्तो लागेको छ। हामी सक्छौँ होला भन्ने आँट चाहिँ आएको छ। अब हेरौँ, गर्छौँ होला जस्तै लाग्छ सर।
सहभागी समेत रहेका सहकारीका शिक्षा उपसमिति संयोजक हिरालाल श्रेष्ठले तालिम प्रभावकारी भएको पाएको उल्लेख गर्नुभयो। अनुभवलाई थप माझ्ने काम भएको उहाँको भनाइ थियो।
मलाई जे जसरी जिम्मा दिनुभएको थियो पोखरा रोयल सहकारी बचत तथा ऋण सहकारी संस्थाले, तपाईँ भ्याउनुहुन्छ भने तालिम पनि एटेन्ड गर्नुहोस्, होइन भने त्यहाँ म्यानेजमेन्ट हेर्नुपर्ने भयो भनेर सर हामी सबै गएको थियौँ पहिलो दिन। त्यो अनुसार मैले पाएको जिम्मेवारी अनुसार र मलाई एकदमै खुसी पनि लाग्यो। फेरि म तालिम पनि एटेन्ड गर्छु भनेपछि मैले त्यो अवसर पनि पाएँ। र हाम्रो चाहिँ ट्रेनिङ जसरी चाहिँ सहभागी हुनुभएको थियो उत्सुकताका साथ सुरुको दिनदेखि आजको अन्तिमसम्म पनि उहाँहरूको जुन उत्सुकता, इन्ट्रेस्ट, चाहनाहरू एकदमै मिट भएको छ र उहाँहरूले जसरी अनुभव लिनुभएको थियो त्यसलाई अझै माझ्ने र त्यो तालिमबाट सरहरूले जसरी सिकाउनु भएको छ, प्र्याक्टिकल्ली डेमो गरेर, थ्योरी गरेर जसरी सिकाउनु भएको छ, अब कता कता मलाई त डिग्री नै हासिल गरे जस्तो लाग्न थालेछ। त्यसले गर्दा यो काम गर्दै जाँदाखेरि हासिल गरिने डिग्री रहेछ। र जुन हामीले जति जसरी पाएका छौँ थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली, त्यो कुरालाई अब हामीले व्यवहारमा उतार्यौँ भने कतिपय सहभागीहरूले अब आफूलाई चाहिँ म पनि व्यावसायिक बन्छु भनेर सहभागी हुनुभएको छ। पक्कै पनि हामीले छिटै त्यो उदाहरण देख्न पाउनेछौँ। र जसले चाहिँ सुरु गर्नुभएको छ उहाँहरूको प्रतिबद्धता छ एउटा घरबाट दुईटा र त्योबाट धेरै घर बनाएर आज सूर्य सरको जस्तै गरेर एउटा भनौँ न पोखरा आर्बामा पनि अर्को सूर्य जन्मियो, अर्को टङ्क जन्मियो भन्ने चाहिँ हामीले त्यो सुन्न पाइयोस्। र त्यो चाहिँ एकदमै तपाईँहरूको उत्सुकतापूर्ण यो सहभागिताले गर्दाखेरि मैले पनि गर्व गरेर एउटा व्यवस्थापक के जिम्मेवारी दिनुहुने र मैले जुन जसरी तपाईँहरूलाई कोअर्डिनेसन गर्न सकेँ त्यसको लागि म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै तपाईँले आफ्नो अनुशासनमा रहेर जे जसरी चाहिँ सिक्नुपर्ने थियो सिक्नुभएको छ, त्यसको लागि हार्दिक आभार गर्दै र म पनि एकदम खुसी रहेँ र तपाईँले जुन किसिमले चाहिँ एउटा एटेन्ड गर्नुभएको थियो त्यसरी नै समापन भएको छ भन्दै जे होस् सुरुदेखि अन्तिमसम्म सम्पूर्ण कुराहरू एकदम उपयोगी रह्यो र सिक्नेले पनि त्यो अनुसार चाहना राखेर सिक्नुभयो र सिकाउने हाम्रो सरहरूले पनि त्यो अनुसार दिनुभएको हुनाले यो गिभन एन्ड टेकन हो। तपाईँले जसरी चाहिँ दिनुभएको लिनुहुन्छ त्यसरी नै चाहिँ दिनेले पनि दिन सक्ने हो। त्यसले गर्दा दिने कहिले पनि खाली हुँदैन, उहाँसँग यति अपूर्व ज्ञान छ, हामी जति लिन सक्छौँ लिने हो। त्यसले गर्दाखेरि तालिममा हामी इन्ट्रेक्सन गरियो, हरेक हिसाबले सोधियो, प्र्याक्टिकल हेरियो, त्यसले गर्दा सबै कुराहरू जति हो 3 दिनमा गर्नु पनि हामीले त्यो पूर्ण रूपमा पायौँ भन्ने लाग्छ। र जे होस् हामी एकदम सफलपूर्वक यो तालिम सम्पन्न गरेको चाहिँ म आफूलाई महसुस भएको छ र तपाईँहरूलाई पनि त्यो लागेको छ होला भन्दै।
प्रशिक्षक एवं मौरीका ज्ञाता सूर्यप्रसाद लामिछानेले मौरीसँग खेल्दा खेल्दै आफूले तालिम पाएको बताउँदै तालिम लिएर राम्रो अवसर पाएको सुनाउनुभयो। तालिम औपचारिक समापन भए पनि व्यवहारिक रूपमा बल्ल तालिम सुरु भएको उहाँको भनाइ थियो।
वास्तवमा म तपाईँहरू जत्तिकै थिइनँ मौरी पाल्न सुरु गर्दा, तपाईँहरू त धेरै अगाडि आइसक्नु भएको छ। मैले तालिम लिएको भनेको त मौरीसँग खेलेर मात्रै हो, तपाईँहरू त मौरीसँग पनि खेल्न पाउनु भएको छ, तालिममा पनि समावेश हुन पाउनुभयो। दुवैबाट एकैचोटि अपनाउँदाखेरि एकदमै सहजतापूर्वक तपाईँहरूलाई यो सफलताको बाटो हासिल भएको छ। म रोयल सहकारीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। मिलन सरसँग भेट हुँदा मलाई के लागेको थियो भन्दा रोयल सहकारीले तालिम दिने हो सर मौरीको, तपाईँ आइदिनु न भन्नुभयो। मलाई कता कता लाग्यो रोयल सहकारी एउटा बजारमुखी सहकारी होला भन्ने मलाई फिल भयो। होइन सर, उपयुक्त हुन्छ त, कस्ता सदस्यलाई दिनुहुन्छ, यत्रा धेरै सदस्यहरू हुनुहुन्छ भन्दा होइन हामीले त्यस्तै एउटा क्षेत्र खोज्छौँ भन्दा मलाई वाह आज एकदम खुसी लागेर आयो। किन भन्दा तपाईँहरू मौरीसँग खेलेका मान्छेलाई त एकदमै नितान्त आवश्यक तालिम हो नि त यो त, यो नै हो। तपाईँहरूको यो तालिम आज समापन होइन, आजबाट तपाईँहरूको तालिम सुरुवात हो। भरेबाट तपाईँहरू मौरीसँग खेल्नुहुन्छ, मौरीसँग चल्नुहुन्छ, कति आनन्द। आज कसैलाई मौरीले केही असर गर्यो? केही गरेन। त्यही भएर हामी मौरीको डक्टर हो, हामी मौरीको उपचारहरू गर्न सक्छौँ। हामी आफ्नो मौरीको घरको उपचार अथवा हाम्रो घरको लेखाजोखा अथवा आम्दानी आय खर्च विवरण हेर्न सक्छौँ। हामी मौरीको सिए हो र हामी मौरीलाई आकाशमा खुल्ला हरेक फुलको रसमा पुष्प रस सङ्गाल्न एउटा उडाउन सक्छौँ। मौरीलाई उडाउने हामी एउटा पाइलट हो। हामी आफैले आफैलाई कहिले पनि कमजोरी नसम्झौँ। हामी त एकदमै महान व्यक्ति हो, हामीले मौरीलाई परिचालन गर्न सक्छौँ। यसरी नै अब घरमा गइसकेपछि म फेरि अर्को तालिम रोयल सहकारीले दिन्छ कि भनेर फेरि खोजी नगरौँ कि मौरीकै खोजी गरौँ, यही मौरीलाई कसरी फेरि चिनी पानी दिउँ, यही मौरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोतिर जोड्नु भयो भने मात्रै सफलता हासिल गरिन्छ। एउटा उखान पनि छ नि, मान्छे बिग्रियो दुई सुरले होइन, डियो बिग्रियो एक सुरे, ठ्याक्कै त्यही हो। फेरि अर्को तालिम खोज्नुभयो भने के हुन्छ, फेरि मन तुलबुल तुलबुल हुनसक्छ। भनेपछि अब एउटा तालिम लिएपछि म यसैलाई नै परिचालन गर्छु भन्नुपर्छ र हामीले एउटा कल्पना गर्नुपर्छ, एउटा झाररहित बारी, अनिकाल मुक्त चुलो र भेदभाव रहित समाजको परिकल्पनाको लागि ठ्याक्कै मौरी जस्तै एउटा सहकारी उदाहरण हो मौरी भनेको। मौरीले थोपा थोपा सञ्चित गरेर धेरै बचत गर्छ र हामीलाई दिन्छ। सहकारी पनि त्यस्तै हो, थोरै थोरै 1 रुपियाँ 1 रुपियाँ गरेर बचत गरेर सहकारीको एउटा लोन परिचालन गरिन्छ अथवा हामीले यो एउटा छाता सङ्गठन गर्छौँ। त्यसरी नै हामीले मौरी नै सहकारीको उदाहरण हो। हामी मौरी जस्तै मेहनती बन्नुपर्छ।
र मात्रै हामीले प्रगति गर्न सक्छौँ भन्दै यो 3 दिनको कार्यक्रमको एकदम सफलता भएको मलाई महसुस भएको छ। सफलता भएकोमा विशेष धन्यवाद दिँदै।
अर्का प्रशिक्षक एवं मौरीका ज्ञाता टङ्कप्रसाद लामिछानेले अन्य व्यवसायको तुलनामा मौरी पालन सहज व्यवसाय भएको बताउनुभयो। उहाँले उत्पादित महलाई बजारको कुनै समस्या नरहेको समेत बताउनुभयो।
हाम्रो यो मौरी जस्तो धेरै जग्गा भएर धेरै लगानी गरेर पाल्न पर्ने अवस्था छैन। जस्तो हाम्रो यहाँको वातावरण भनेको कस्तो छ भन्दा जुन जहाँसुकैको हाम्रो यो पहाडी भागको वातावरण कस्तो छ, जुनसुकै भागमा पनि सहज तरिकाले मौरी पाल्न सकिने ठाउँ छ। सधैँ एउटा न एउटा फुलहरू फुलिराख्ने, कहिले साल फुल्छ, कहिले चिलाउने फुल्छ, कहिले कडुस फुलिरहेको हुन्छ र जङ्गलमा हरेक फुलहरू आफ्ना आफ्ना टाइममा फुलिराख्ने भएको हुनाले सधैँ पाल्न सकिने, कुनै कुनै अफ सिजनमा मात्र हामीले त्यसलाई रेखदेख गर्न सक्यौँ भने यो व्यक्तिले, जागिर खाने व्यक्तिले अथवा फलानु बेरोजगारी भएर मात्रै पाल्न पर्ने नभइकन तपाईँको भाडामा बस्ने मान्छेदेखि त लिएर सम्पूर्ण जुनसुकै पेसा व्यवसाय गर्ने मान्छेले सहज र सजिलो तरिकाबाट पाल्न सक्ने सम्भावना धेरै देख्छु मैले र यही तरिकाले हाम्रा सहभागीहरूले पाल्दै जानुभयो हुन्थ्यो भन्ने भनाइराख्न चाहन्छु।
यसको बजार हैन, मह उत्पादन गरिसकेपछि कतिको गाह्रो छ बजार पाउनको निम्ति, त्यो समस्या चाहिँ कस्तो देख्नुहुन्छ शुद्ध मह उत्पादन गर्ने हो भने?
धन्यवाद। हाम्रो बजारको त समस्या नै छैन सर। मह त माग त कति छ कति छ, जस्तो हामीले जति माग छ त्यति पुर्याउन सकेको अवस्थै छैन अझै पनि। र हामीले कति ठाउँमा मौरी तालिमहरू दिएछौँ, उत्पादन पनि बढिरहेको छ र माग पनि झनै बढी बढ्दै गएको छ। जति हामीले जुन हामीलाई यो मौरी मह खान पर्छ भन्ने शिक्षा नै कमी थियो र त्यो शिक्षा मह खान पर्छ भन्ने जानकारी पनि बढ्दै गयो, यो आयुर्वेदिक औषधि हो भन्ने कुरो जानकारी बढ्दै गयो र त्यस कारणले माग पनि बढ्दै गयो, पाल्ने क्रम पनि बढ्दै गएको अनुभव गरिरहेका छौँ सर।
तालिममा 28 जना किसानको सहभागिता थियो। प्रमाणपत्रसँगै सहभागीलाई मौरी काट्दा प्रयोग गरिने टोपी प्रदान गरिएको थियो। सहकारीले सदस्य केन्द्रित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हवस् त, पोखरा रोयलका सुन्ने कुरा आजलाई यति नै। अर्को हप्ताको बुधबार बिहान 8:15 बजे र पुनः प्रसारण बुधबार राति 8 बजे फेरि भेटौँला। कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हाम्रो मोबाइल नम्बर 9802834111 र 34112 र हाम्रा सामाजिक सञ्जाल खुल्ला छन्। कार्यक्रमको आजको श्रृङ्खलाबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।